जिन्दगीमा दुईटा कुरा चाहिँ ढिलो नगर्नु, एउटा रिचार्ज अनि एउटा रिप्लाई।
सो हेलो एभ्रिवान, फेरि पनि तपाईँलाई स्वागत छ मेरो एउटा नयाँ भिडियोमा है गाइस। आजको भिडियो खतरा हुनेछ किन राइजिङ बोइस इन्टरटेनमेन्टले धेरै दिन बादमा भिडियो छोड्छ होइन, तर राम्रो बनाउँछ होइन। हेरिदिउँ यो भिडियोलाई पनि तपाईँहरूसँग बसेर रियाक्ट गरिदिउँ होइन। रिचार्जको कमेडी भिडियो छ होइन, ल स्टार्ट गरिदिउँ भिडियोलाई गाइस है। I hope तपाईँहरू जहाँ जहाँबाट हुनुहुन्छ होइन, कहाँ कहाँबाट हेर्नुहुँदैछ है, कमेन्ट गरेर बताउन सक्नुहुन्छ तपाईँहरूले होइन। एन्ड प्लिज जति पनि नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला है। ल भिडियोलाई स्टार्ट गरौँ।
पैसा छैन, रिचार्ज छैन, रिचार्ज छैन, कल छैन, कल छैन, माया छैन।
त्यही त रहेछ त हौ भाइ, लाइफको बिगेस्ट ट्रुथ।
मामा, 299मा त नि भाइ।
299।
लभ लाइफ स्टेबल नि हौ भाइ। आहा। रिचार्ज रिन्यू हुन्छ, माया त वान एक्सपायर।
पहाड होइन, दार्जिलिङ पहाडको सिनहरू चाहिँ यस्तो छ। जहाँ पनि जानुपर्ने छ गाइस आएर एकपल्ट म नि। सो गाइस, फटाफट चाहिँ कमेन्टमा चाहिँ लेख्नु पऱ्यो ल, कहाँ कहाँबाट तपाईँले हेर्नुहुँदैछ। भक्तको इन्ट्री भइगयो फेरि हो।
आज त फ्री छु, full day, full night, full feel. अब चाहिँ मायासँग दिनभरि रातभरि बात माराइ हुन्छ अब चाहिँ मेरो मायालु।
कल गर्न पर्याप्त छैन। कृपया तुरुन्त रिचार्ज गर्नुहोस्।
ब्यालेन्स सक्यो? हिजो मात्रै रिचार्ज गरेको त कसरी ब्यालेन्स सक्यो? साला यो टेलिकम कम्पनीहरू पनि पैसा खानु मात्र भइसकिसक्यो साला।
कतिको गरिस् रिचार्ज?
पुरापुरी 10 रुपियाँ।
10 रुपियाँको रिचार्ज गरेर।
Unlimited feel.
Unlimited feel होइन ब्रो, लिमिटेड लाइफ हो।
ए, त्यसो पो। ल, अब मायाले कल गर्यो भने रिप्लाई पनि दिनु सक्दिनँ म अब। यस, मेरो बुढीले कल गरे, मेरो लाइफले कल गरे।
खतरा एक्साइटेड भइदियो त भक्ते त।
अरे भाइ। ल। रमाइस त झ्याक्ने साला। टाइमिङ छ रे यार। ब्यालेन्स पनि छैन अब ब्याक कल गर्नुको लागि। कस्तो घिनलाग्दो टाइमिङ हौ मेरो त, छ्या। अघि नै उठाएको भए मैले रमाइबसिस् नि तँ पनि हुनु। ल हौ।
आची, यो मान्छेले मेरो कल काटेको? मालतीको कल काटेको? मेरो कल काटेको? अस्ति पनि मेसेजको रिप्लाई दिएन, अहिले पनि फोन काट्दैछ। यो मान्छे चेन्ज पो हुँदैछ कि? कि इग्नोर पो गरेको हो कि? खै मेसेज नगरेको होइन।
अरे, मेसेज पो आयो त। तिमी चेन्ज भएको होइन हौ बुढी माया, रिचार्ज नै तुरिरहेको छ त।
मेसेज पनि जानु पर्यो होइन र?
मेसेज पनि पठिँदैन। अब त मायाले पनि ब्रेकअप नै दिन्छ होला हौ। रिचार्ज तुरिन्छ यति बेलै।
के हो ब्रो, फेस त स्याड छ त हौ।
के गर्नु साथी, रिचार्ज पनि सकियो, माया पनि रिसायो।
इमोसनल हुँदा चाहिँ नसुहाएको हो क्या हो भक्तेलाई?
के?
ब्यालेन्स, ब्यालेन्स साथी, ब्यालेन्स।
त्यही त छैन त अन्त झ्याक्ने।
पैसा छैन, रिचार्ज छैन, रिचार्ज छैन, कल छैन, कल छैन, माया छैन।
त्यही त रहेछ त हौ भाइ, लाइफको बिगेस्ट ट्रुथ।
अरे भाइ, के चाहियो?
दाजु, मलाई यस्तो रिचार्ज गरिदिनुहोस् कि गर्लफ्रेन्ड खुसी हुने, नेट फास्ट हुने, जिन्दगी सेट हुने त्यस्तो।
ए भाइ, यो टेलिकम हो भाइ, भगवानको दरबार होइन। भन भाइ, 99को कि 199को कि 299को, कुन चाहिँ हालिदिउँ?
99मा मेरो गर्लफ्रेन्ड खुसी हुन्छ होला दाजु?
टेम्पोरेरी चाहिँ हुन सक्छ।
गर्लफ्रेन्ड।
199मा?
ठिकैको चाहिँ हुन सक्छ है भाइ।
299मा चाहिँ हुन्छ होला?
आमामा, 299मा त नि भाइ, लभ लाइफ स्टेबल नि हौ भाइ। आहा।
त्यसो भए लगाइदिनुहोस् दाजु। लु, नम्बर पनि लेखौँ। ए, हगौँ, हगौँ। लु, 1 2 3 4। रिचार्ज पनि लगाइयो, अब मायासँग बात माराइ हुन्छ नि हो। लु है, है। एकछिन, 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 मेसेज आयो मेरो, एकछिन। ब्रेकअप। साला, रिचार्ज भन्दा चाहिँ इम्पोर्टेन्ट चाहिँ टाइम रहेछ। हेर साथी, रिचार्ज त टाइममा लाग्यो नि, तर माया एक्सपायर भयो।
खुसी भएको नि साथी चाहिँ।
रिचार्ज त रिन्यू हुन्छ, माया त one expire. No return. या, या, या।